देखेकै छैन नाचेको, ऊ पहाडबाट आएको यति हो साप भनेर है आराज उठ्छ। अनि
उहाँ चाहिँ हाम्रो हामी नम्बरी हो है, हामी 1980को इन्टेक, अनि उहाँ चाहिँ गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट भन्थ्यो होइन पहिला, उमा जानुभयो, म चाहिँ 7th इयरमा है।
हजुर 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 हजुर
तर बिचबिचमा हाम्रो भेट हुन्थ्यो, रमाइलो भेट हुन्थ्यो नम्बरीको।
पनि हुन्थ्यो। अब एक्सकाभेटर काम सकेपछि चाहिँ त्यो चाहिँ त्यहाँदेखि उता फिल्डमा चाहिँ मेसिनभन्दा पनि हाम्रो म्यानुअली गर्ने काम धेरै हुन्छ। मेसिनहरू सानोतिनो मिक्सरहरू यताउता त त्यो त छँदैछ तपाईँको कम्पनी।
तर नम्बरी साहबको एउटा गुण चाहिँ के थियो भने उहाँले चाहिँ त्यो जोसुकै भए पनि उहाँको त्यो हँसाउने तरिका चाहिँ एउटै हो है, त्यो कुनै सङ्कोच बिना उहाँले दिनुहुन्थ्यो। त्यो ठुलो मान्छे हुँदाखेरि त अलिकति भन्नु हुँदैन कि भन्ने चाहिँ थिएन उहाँको। अनि त्यो चाहिँ मलाई अलिक गर्व पनि लाग्छ नम्बरले त्यो चाहिँ। अहिले चाहिँ हाम्रो यो क्याम्पेन जुन छ डोनेसनको क्याम्पेन, यो चाहिँ अब तपाईँहरूकै मार्फत विशेष गरेर सबै वर्ल्ड वाइड हेरेको कारण गर्दाखेरि मिडियाले चाहिँ एकदम सही कभर गरेको कारण गर्दाखेरि हाम्रो क्याम्पेन चाहिँ राम्रो तरिकाले गइरहेछ। अहिले सबैले त्यो मेसेज पुगे जस्तो लागिरहेछ मलाई, कसै न कसैले चाहिँ यो कुरा सुन्नु भएको रहेछ, देख्नु भएको रहेछ। त्यसले गर्दाखेरि यो क्याम्पेन अहिले राम्रै जाँदैछ अनि होपफुली यो फन्डिङको विषयमा हामीलाई प्रब्लम हुँदैन होला भन्ने आशा गरेको छौँ।
ध्यान होइन, ध्यान दिने व्यक्ति हो।
ए
कडा भन्दाखेरि उहाँ रुखको फेदमा त्यो तैँले तैँले स्त्री टनक्क टाल लाएर उभिने मान्छे होइन, त्यसलाई त्यस्तो होइन। तर उहाँको एउटा क्यारेक्टर त्योभन्दा आज यहाँ लुकेको कथा छ।
हजुर भन्नु न आज।
आज म फ्याट भन्छ, लुकेको कथा छ। उहाँको स्वर, उहाँको त्यो गीत यहाँ लुकेर बसेको छ।
हो हो हो,
उहाँले गीत गाउनु पर्ने हो। को भन्दा यहाँ कत्रो थोत्रो रेडियोहरू बज्दैछ है। र उहाँको सुरिलो आवाज चाहिँ यहाँ गुनगुनाएको गीत राम्रो राम्रो रेकर्डिङ गर्न सकिएको छैन, त्यसमा मलाई विडम्बना लाग्छ।
हुन त उहाँहरूसँग हामी डाइरेक्टली इन्डाइरेक्टली पहिला पनि इन्भल्भ थियौँ होइन। अब पहिलादेखि बाबा बाजे पालादेखि नै हामीको एउटै फोर्सेस भनेपछि एउटै किसिमको सोचाइ, एउटै किसिमको हाम्रो रुटिन, एउटै किसिमको चलाइ ढलाइ हुन्छ होइन। अनि लाउरे नै हो।
लाउरे त लाउरे हो।
अब अरू के अरे सोसियल इभेन्टहरूमा त हाम्रो भेटघाट भएकै नै हो अथवा भइ पनि रहेछ, तर दुःख सुखमा हेल्प पनि भइरहेछ हाम्रो। तर एउटा प्रोजेक्टमा यसरी सङ्गठित भएर काम गरेको चाहिँ यो पहिलोपल्ट हो। अनि यो एउटा ट्रायल बेसिसमा पनि थियो हाम्रो, हुन्छ कि हुँदैन यार, आफ्नो आफ्नो सोचाइ हुन्छ यसमा त भन्ने कुरा पनि थियो।
म चाहिँ ड्राइभर हो, कपडामा नराम्रो फाइबर, मान्छेमा नराम्रो ड्राइभर भन्दै ट्याट ट्याट बजाएपछि त्यो गोरेनीहरू बाटोमा हिँड्थ्यो, एक्सक्युज मी म्याम भनौँ, ऊ गएर यसो दिपो हाल्थ्यो बोल्नु चाहिँ अलिक नहडपडाउने, अनि जसरी होइन ब्रोकेन इङ्ग्लिस होस् न स्रोकेन इङ्ग्लिस हो न, जसरी होइन कुरो बुझाएर भए पनि प्यास त मेट्नु पऱ्यो।
हजुर,
Can I water please ma'am, I'm so thirsty भनेपछि गयो। अनि उनीहरूले पानी निकालेर अझ भएन कोकहरू स्कोसहरू दिन्थ्यो। इसामसे या इसामसे लच्छा हौ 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 11 12 14 18 9 हौ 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 भनेर चाहिँ
यो चाहिँ चिना भाषामा अङ्क हो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हाम्रो पूर्ण मामा हुनुहुन्छ। मामा नमस्कार।
सेवा हजुर सबैजनालाई हजुर नमस्कार।
मामा र म गोर्खा चौतारी जाँदैछौँ। के छ त्यहाँको अवस्था? यहाँ हाम्रो गोपाल दा यहाँ आइपुग्नु भएछ। उहाँ हामी जाँदैछौँ।
ल उहाँलाई खोज्दै आएको म चाहिँ।
यहाँ चाहिँ उहाँहरूसँग हामी गोर्खा चौतारी। दाजु के हुँदैछ, कसो हुँदैछ? दाजु नमस्कार।
ए अहिले यहाँ त्यो हाम्रो भोलि एक्सकाभेटर लाउनुको लागि के पोसिबल के चाहिँ कसो छ भनेर भोलि लाउने कुरा चाहिँ भइसकेको छ।
भोलि लाउने हो? हजुर,
त्यसको लागि कुराहरू गरेर यहाँ देखाएर आएको। अब भोलि हाम्रो 9 बजीतिर चाहिँ एक्सकाभेटर काम सुरु हुन्छ।
भनेपछि अहिले हामी त्यता जान्छौँ कि?
अहिले जाँदिनँ म, अब उहाँ दत्त मामासँग सबै कन्फर्मेसन गरेर त्यहाँबाट एक्सकाभेटर बुक गरेर आइसकेको छु कि।
हजुर,
अब यहाँ हाम्रो टिमलाई चाहिँ इन्फर्म गर्नुपर्ने छ।
ए
त्यो नालाको कामहरू सर्ट आउट भयो,
हजुर, त्यो मोटामोटी सर्ट आउट भएको छ। अब अरू बाँकी फिल्डमै सर्ट आउट गर्नुपर्छ।
ए ल
बिस्तारै अलिकति खन्दै होइन, अलिकति मिलाउँदै गर्नुपर्ने हुन्छ कि।
आइडेन्टिफाइड त भइसक्यो हाम्रो अहिले।
मोटामोटी पिचको हो रिस्क कि त्यो भयो। अब प्लास्टिकको पाइप चाहिँ तपाईँको पोलिथिन पाइप भने तपाईँको यसो अलिकति खन्दाखेरि मुभमेन्ट हुँदा पनि केही हुँदैन नि त, त्यसले गर्दा त्यो टेन्सन छैन। अरू तपाईँको भइसक्यो। अब भोलि 9 बजीतिर चाहिँ तपाईँको उ गर्ने छ, बोलाएको छ।
ए ल
अब यहाँ हाम्रो टिमलाई चाहिँ इन्फर्म गर्नुपर्ने छ।
या हामी तिमीले म आयो जस म तपाईँलाई म 14 तारिकको मिटिङ थियो कि तल आज
हुन्छ, एकछिन यहाँ तलतिर बस्नु न सर।
पाएको। ल अहिले माथि एकछिन म जान्छु।
जाउँ न, जाउँ न, हामी एकताल हेर्न जाउँ न त।
हामी मामाहरूमा जाँदैछौँ। थानमा पछिल्लो समय चाहिँ लाउरेहरूले बनाएको संरचनाको कुरा गर्छु म। मितेरी पुल अनि दुईटा चाहिँ ट्याङ्की यस्तो बनेको छ। विशेष गरेर चाहिँ हाम्रो यो बनेका संरचनाहरूमा नजिक रहेर अनुगमन गर्नुहुने हाम्रो पूर्ण मामा हुनुहुन्छ। र अब अर्को एउटा ऐतिहासिक संरचना बन्दैछ, जुन संरचना चाहिँ मितेरी पुल एउटा आकर्षण हुँदैछ भने अब गोर्खा चौतारी झन् अर्को आकर्षणको केन्द्र बन्दैछ। हामी त्यतातर्फ जाँदैछौँ त्यहाँको अवस्था हेर्नलाई। यतिखेर हाम्रो पूर्ण मामा अगाडि हिँड्दै हुनुहुन्छ। हामी श्रम संस्कृति पार्कको प्रवेशद्वार नजिकै छौँ। गोपाल दाई हुनुहुन्छ। दाई अत्यन्त जुझारु, अत्यन्त सक्रिय, राम्रो फोटोग्राफी, ल्यान्डस्केप राम्रो गर्नुहुन्छ दाई, गोपाल दाई। र त्यहाँ अत्यन्त सुन्दर पार्क डिजाइन गर्नुभएको छ, एसडिएस र गार्डन। र दुईजना दाईहरू हुनुहुन्छ, रामप्रसाद राई दाई र गोपाल दाई। दुईजनाको नाम नलिँदा यो पार्क अधुरो हुन्छ र अधुरो हुन्छ। र यहाँलाई यो श्रम संस्कृति पार्कको प्रवेशद्वार हुँदै यहाँदेखि केही मिटर परतिर बन्दैछ गोर्खा चौतारी। हामी त्यतातिर लिएर जाँदैछौँ। यो चाहिँ श्रमदान चौतारा र के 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 संरचना यसरी बनिरहेका छन्, जुन संरचनाहरूले यो हिजो चाहिँ बनमारा घारीले ढाकेको ठाउँ अनि लागु औषध प्रयोगकर्ताहरूको लुक्ने ठाउँ र बजारतिर गलत गतिविधि गरेर यतातिर चाहिँ लुकेर अपराधीहरू बस्ने ठाउँ पनि एक प्रकारले थियो। तर आज यो ठाउँ सुरक्षित एउटा गन्तव्य, पर्यटकीय गन्तव्य बनेको छ। विशेष गरेर म यहाँलाई भन्दै आएको छु, लाउरेहरूले बनाएको संरचना, जस्तै मेयर साहबले पनि प्रश्न गर्नुहुन्छ, पूर्ण साहब यो लाउरेहरूले बनाएको संरचना किन यस्तै राम्रो र बलियो हुन्छ भनेर। र मलाई पनि त्यो लाग्छ। अब त्यहाँ के कसरी तयारी भइरहेको छ, अब एक्सकाभेटर लाउने भन्ने कुरा भएको छ, हाम्रो गोपाल दाईले इन्फर्मेसन दिनुभएको छ। हामी त्यहाँ पुगेर स्थलगत हेर्छौँ अनि पूर्ण मामा र गोपाल दाईको म कुराकानी यहाँहरू समक्ष राख्नेछु। एकैछिनमा यो जुन चाहिँ गोपाल दाई यसलाई स्टोर होइन दाई,
यो हाम्रो स्टोर प्लस अफिस चाहिँ मेन एडमिनिस्ट्रेटिभ रोलको लागि त्यो अफिस छ।
अफिस। ओहो,
अनि अब जस्तो भिजिटर्सहरू आउँदाखेरि र हाम्रो यहाँ डेली रुटिनको इन्फर्मेसनहरू सबै यहीँ हुन्छ।
भनेपछि यो यतातिर ढोका भएको चाहिँ त्यो रहेछ नि दाजु।
ढोका भएको चाहिँ अफिस हो, यतापट्टि चाहिँ स्टोर हो।
ओहो, ल हेर्नुहोस् त, ल अब बनिसक्यो यहाँ टक्क यति राम्रो स्टोर बनिसक्यो।
यहाँबाट चाहिँ तपाईँको सबै म्यानेज हुने कन्ट्रोल हुने।
हजुर, लगभग लगभग गोपाल दाई अब अहिलेसम्म के कति तयारी भइरहेको छ? अब हुन त मैले भन्दै आएको छु, लाउरेले भनेपछि टाइम एकदम एकुरेट, सेप्टेम्बर 1 भनेर सुरु भइसक्यो, यत्रो भइसक्यो संरचना होइन। अब कसरी अगाडि बढ्ने योजना बनाइरहनु भएको छ दाजु?
अहिले हामी प्रिपेरेसन फेज मोटामोटी हाम्रो अर्ली प्रिपेरेसन फेज चाहिँ सकिन लाग्यो, जसमा चाहिँ तपाईँको यो पाइपहरू पत्ता लगाउने, यो एरियामा परेको प्लान्टहरूलाई अर्को ठाउँ लैजाने होइन, सारिसक्ने, त्यसपछि यो सेन्ट्रली म्यानेज गर्नु लागि अफिस स्टोरहरू भइसक्यो।
सारिसक्ने भन्ने
अब चाहिँ हाम्रो यो लेआउट पनि मार्किङ भइसक्यो, हाम्रो एक्ज्याक्ट लोकेसन पनि मार्किङ भइसक्यो। अब यसमा 1-2 फिट तलमाथि दाहिने बायाँ हुन्छ, त्यो प्रब्लम छैन, त्यो हाम्रो फाइनल मेजरमेन्टमा हुन्छ। त्यसले अब हाम्रो नेक्स्ट फेज भनेको चाहिँ भोलिबाट चाहिँ हाम्रो एक्सकाभेटर लाउने हो। लाएर चाहिँ पहिला सुरु यो जमिन हामीले काम गर्ने जमिन प्लस त्यसको 6-6 फिट वरपर चाहिँ तपाईँको प्लेन गर्ने हो। प्लेन गरेर त्यसको एक्चुअल हाम्रो काम गर्ने हाइटमा ल्याउने हो। अनि त्यसपछि चाहिँ फर्दर कामको लागि हामी सुरु हुन्छ तपाईँको। हजुर, जग भन्नाले पहिला सुरु यसको त्यो भइसकेपछि फेरि हाम्रो यता प्रोटेक्सन वालहरू, सानोतिनो प्रोटेक्सन वाल अनि यो अगाडि प्रोटेक्सन रिटेनिङ वालहरू पनि आउँछ तपाईँको। त्यो सकेपछि मात्रै भित्र काम सुरु हुन्छ। यो एक्सकाभेटर नआइन्जेल चाहिँ तिनीहरू नगरेको, न त यो पहिल्यै गर्दा पनि हुन्थ्यो। अब एक्सकाभेटर काम सकेपछि चाहिँ त्यो चाहिँ त्यहाँदेखि उता फिल्डमा चाहिँ मेसिनभन्दा पनि हाम्रो म्यानुअली गर्ने काम धेरै हुन्छ। मेसिनहरू सानोतिनो मिक्सरहरू यताउता त त्यो त छँदैछ तपाईँको, कम्प्याक्टर मिक्सर।
अलिकति डिस्टर्ब गर्यो नि खानेपानीको पाइपले।
पाइपको चाहिँ तपाईँको एकुरेट यहाँ छ भन्ने कुरा यकिन भएन। अब पानीको रिप्रेजेन्टेटिभहरूलाई बोलायौँ, अनि त्यसपछि यहाँ पहिला खनेर जसले कुरेको उहाँलाई पनि बोलायौँ, अनि उहाँले मोटामोटी यहाँ हो भनेर देखाएपछि त्यो अनुसार काम गरेर चाहिँ मेन दुईवटा पुरानो एक्जिस्टिङ पाइप चाहिँ देखियो, त्यो किटको हो क्या, त्यो चाहिँ हामीलाई डेन्जर हुन्छ। त्यो अलिकति चल्यो भने ड्यामेज हुन्छ, अनि ड्यामेज भयो भने फेरि त्यो सबै एउटै सिधा लाइनमा बसेको हुन्छ क्या तपाईँको, त्यो एकदम त्यसलाई चाहिँ गाह्रो। अरू त हाम्रो यो पोलिथिन पाइपहरू छ, तिनीहरू त अलिअलि मुभमेन्टहरू पनि केही हुँदैन, तिनीहरू त हामी यो खन्दै जाँदाखेरि अथवा लेआउट गर्दै जाँदाखेरि मोटामोटी त्यसलाई पनि हेर्दै जान्छौँ।
अब त्यो पाइपलाई कसरी म्यानेज हुन्छ त दाजु?
पाइप उताको पाइपलाई चाहिँ हामीले हाम्रो कन्स्ट्रक्सन एरियामा कति पर्सेन्ट पर्छ होइन, कति एरिया पर्छ, त्यसलाई चाहिँ हामी प्रोटेक्सन गर्छौँ, त्यसलाई टनेलिङ गरेर प्रोटेक्सन गर्छौँ। फ्युचरमा हाम्रोले केही स्ट्रक्चरले केही डिस्टर्ब नहुने गरी, अनि अर्को चाहिँ मेन्टेनेन्सको लागि उहाँहरूलाई पनि केही हाम्रो स्ट्रक्चरलाई केही डिस्टर्ब नहुने गरी त्यो तरिकाले टनेलिङ गरेर त्यसलाई उ गर्छौँ, आइसोलेट गर्छौँ। प्लास्टिकको पाइप त त्यतिकै राख्दा पनि खासै असर पर्दैन तपाईँको, किनभने त्यसलाई त पछि डाइभर्ट गर्नु पनि मिल्यो नि त तपाईँको, धेरै नै जस्तो 50 फिट उताबाट डाइभर्ट गर्दा पनि मिलिजान्छ त्यो चाहिँ। त्यो त
भनेपछि अब काम सुरु भयो।
अब तपाईँको यो के अरे फाउन्डेसनको लेआउटहरू यताउता सुरु हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो अब वान्स फाउन्डेसन रेडी भएपछि चाहिँ बल्ल हामी कन्ट्र्याक्टरलाई बोलाएर चाहिँ एस्टिमेट गर्छौँ। फर्स्ट फेज कन्स्ट्रक्सनमा हाम्रो जुन यो स्ट्रक्चर बनाउने छ, फिनिसिङ चाहिँ सेकेन्ड फेजको काम हो। अब यो फर्स्ट फेजको काममा चाहिँ हामी कन्ट्र्याक्टरलाई बोलाएर चाहिँ एस्टिमेट गराउँछौँ, एक्ज्याक्टली कति लाग्छ, के लाग्छ, कति समय लाग्छ भनेर त्यो अनुसार चाहिँ हामी फेरि काम अगाडि बढाउँछौँ।
हस् दाइ, धन्यवाद। यतिकै राम्रो पूर्ण मामा पनि हुनुहुन्छ। म मामासँग निकै दिनपछि भेट भयो, बाटोमा जम्का भेट भएर सँगै आयौँ। मामा, अब त निकै अगाडि बढेछ काम नि?
हजुर मानिस, thank you. काम अब हामीले विशेष गरेर सुरुवात गर्ने सेप्टेम्बर फर्स्ट विकमा भनेको थियौँ, आज कति 7 भयो होला हजुर। अनि एक्ज्याक्टली टाइममा ब्याङ्क आउनु हुँदैछौँ। तर अघि पनि हाम्रो गोपालजीले भनेको जस्तै अब कुनै पनि काममा त्यति सहजै चाहिँ हुँदैन यहाँ विशेष काम गर्नुको लागि, कोही केही न केही न केही एउटा केही केही कुराहरू आइरहेको छ, अब्स्टिकल आउँछ। र यसमा चाहिँ हाम्रो त्यति ठुलो अब्स्टिकल केही पनि भएन। विशेष गरी यो पाइपलाइनहरूको विषयले चाहिँ अलिकति हामीले केयरफुली यसलाई प्लान गर्नुपर्ने हुन्छ, भविष्यमा पर्नु आउने नकन इफेक्टहरू नआओस् भनेर चाहिँ हामीले यसलाई केयरफुली प्लान गर्दैछौँ। र अब चाहिँ हामी अलमोस्ट यहाँ कहाँ के छ के छ भन्ने कुरा चाहिँ हामीले भइसक्यो। अनि त्यसले गर्दाखेरि आज यो अब हामी स्टार्टिङ त भइसक्यो, तर यसलाई अलिकति ठुलो रूपमा स्टार्टिङ चाहिँ भोलिदेखि हुन्छ हाम्रो।
अब मामा, यो एउटा यस्तो ऐतिहासिक यस्तो राम्रो संरचना बन्दैछ होइन, अब यो माथिको जुन ड्रइङले नै देखाउँछ होइन, र धेरै मैले कुरा नै गरेको छु जोडी तोप सहितको, अनि तपाईँले नै भन्नुभएको थियो ठक्क त्यहाँ आउँदा लाउरे दाईको रेलीमै त्यो म्युजिक बज्दाखेरिको एउटा अनुभूत गराउने अत्यन्त राम्रो चाहिँ संरचना बनिरहेको छ होइन। अब यसको लागि यहाँले अर्थको कुरा गर्दाखेरि कसरी म्यानेज गर्दै हुनुहुन्छ अहिले?
यो लकिली भन्नुपर्छ अहिले चाहिँ हाम्रो यो क्याम्पेन जुन छ डोनेसनको क्याम्पेन, यो चाहिँ अब तपाईँहरूकै मार्फत विशेष गरेर सबै वर्ल्ड वाइड हेरेको कारण गर्दाखेरि मिडियाले चाहिँ एकदम सही कभर गरेको कारण गर्दाखेरि हाम्रो क्याम्पेन चाहिँ राम्रो तरिकाले गइरहेछ अहिले। सबैले त्यो मेसेज पुगे जस्तो लागिरहेछ मलाई, कसै न कसैले चाहिँ यो कुरा सुन्नु भएको रहेछ, देख्नु भएको रहेछ, त्यसले गर्दाखेरि यो क्याम्पेन अहिले राम्ररी जाँदैछ। अनि होपफुली यो फन्डिङको विषयमा हामीलाई प्रब्लम हुँदैन होला भन्ने आशा गरेको छौँ।
एउटा ऐतिहासिक टिम पनि बनेको छ यहाँ, एउटा सिङ्गापुर पुलिस फोर्स र भारतीय सेनालाई नै ब्रिटिस सेना तिनवटा समूह चाहिँ जोडिनु भएको छ। यो पहिलो हो यो देशमा अहिले नेपालमा।
एकदम एकदम यो पहिलो प्रोजेक्ट नै हो। यस्तो ठुलो खालको प्रोजेक्ट भनेको अहिलेसम्म मिलेर काम गरेको त कति ठाउँ छ नै होइन, तर यस्तो ठुलो प्रोजेक्ट गरेको चाहिँ यो मेरो विचारमा अहिलेसम्म इतिहासमै नेपालमा चाहिँ एउटा पहिलोपटक भएको छ।
कतिको एक्साइटेड हुनुहुन्छ मामा? थुप्रै प्रोजेक्टहरू गर्नुभयो सिङ्गल त, यो एउटा सामूहिक गर्दा चाहिँ?
एकदम एक्साइटेड छौँ हामी यस विषयमा, विशेष गरेर चाहिँ कुन वेमा भने यो सामूहिक एउटा प्रोजेक्ट अब पछि यसले कस्तो हामीलाई यसको रियाक्सन आउने हो होइन, विशेष गरेर चाहिँ अरूतिरको त हामीले सुनिरहेको छौँ, पहिला ब्रिटिस आर्मीले मात्रै हामीले धेरै प्रोजेक्टहरू गऱ्यौँ, तर अहिले त हामी तिनटै आर्मीहरू मिलेर हामीले तिनटै फोर्सेस मिलेर गर्दैछौँ। र गर्दाखेरि अब पछि गएर यसको हुन त सबभन्दा पहिला त हामीले यसलाई फिनिसिङ दिनु सक्नु पऱ्यो, हामीले भनेको जस्तो होइन, हाम्रो प्लान अनुसारको जानु पऱ्यो। त्यस पछाडि आउने प्रतिक्रिया चाहिँ कस्तो आउँछ भनेर चाहिँ हामीले अलिकति अहिलेदेखि नै अब एक्साइटेड छौँ भनौँ न।
अब यो अभियानमा अथवा यो यहाँको प्रोजेक्टमा जोडिन चाहनुहुने सिङ्गापुर पुलिस फोर्सका, भारतीय सेनाका र ब्रिटिसका अरू पनि हुनुहोला, अलिकति उहाँहरू जोडिनु भएको छैन होला, उहाँहरू कसरी जोडिन सक्नुहुन्छ?
विशेष गरेर चाहिँ अब हामीले अहिले त सबभन्दा इफेक्टिभ वे भनेको नै सामाजिक सञ्जाल हो होइन। सामाजिक सञ्जाल मार्फत चाहिँ हजुरहरूले काहीँ न काहीँ फेसबुक अथवा युट्युब च्यानल अथवा वटएभर अरू मिन्सबाट पनि तपाईँले थाहा पक्का पनि हुन्छ नै, देख्नुहुन्छ। एक झलक देख्नुभयो भने चाहिँ त्यहाँ कन्ट्याक्ट नम्बरहरू हामीले छाडेको छौँ, हामीले इमेलहरू छाडेको छौँ। अब त्यसमा हजुरहरू कोही अब संसारभरि छरेर बस्नु भएको छ, अहिले विशेष गरेर युएसतिरबाट पनि अलि रेस्पोन्सहरू आउँदैछ, अस्ट्रेलियातिर पनि आउँदैछ। त्यसै गरेर जहाँ जहाँ हजुरहरूले चाहिँ यस विषयमा थाहा पाउनुहुन्छ भने चाहिँ प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोला। कुनै मिन्सबाट पनि हामी कन्ट्याक्टेबल छौँ र हजुरहरूको सानो सहयोगले धेरै ठुलो कुरा हुनसक्छ।
अब मितेरी पुलमा चाहिँ परिवारले र अरूले पनि गर्न सके होइन, विशेष गरेर चाहिँ 21-13देखि गएर 17सम्मको यो चाहिँ टोटल्ली मान्छे नै हुनु पर्यो होइन?
यहाँ चाहिँ हामीले एउटा क्राइटेरिया चाहिँ के राखेको छु भने विशेष गरेर यो भूपू सैनिकहरू अथवा करेन्ट सर्भिङ सैनिकहरूको चाहिँ के अरे डाइरेक्टली एउटा रिप्रेजेन्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ नम्बर भएको एकजना मान्छे चाहिँ हुनु पऱ्यो होइन, नम्बर भएको चाहिँ हुनु पऱ्यो। त्यस पछाडि उहाँको वाइफ स्पाउस चाहिँ अब यो भन्नु मिल्ने कि नमिल्ने, तर पनि कसै एकजना हुन्छन्, कसैको दुईजना हुन्छन्, तिनजना हुन्छन्, सबैको नाम राख्नु पाइयो स्पाउसको चाहिँ।
त्यसमा चाहिँ होइन।
हजुर। तर
अब यो तपाईँको चाहिँ कति रकम चाहिँ कति हुनुपर्ने हो?
यसमा मिनिमम भनेको 11,000बाट सुरु गरेको छौँ हामीले होइन। त्यो 11,000भन्दा माथि जसले डोनेट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले शिलालेखमा त्यो सबै उल्लेखित गर्छौँ र त्योभन्दा मुनि पनि हामीले डोनेट गर्नु सकिन्छ, तर त्यो चाहिँ एज अ होलमा कति कुन अर्गनाइजेसनबाट आयो भनेर हामी त्यसलाई चाहिँ राख्छौँ, हिसाब लास्टमा देखाउँछौँ।
भनेपछि यो कहिलेसम्म चाहिँ यो डेडलाइन होला नि होइन?
यसको एक्चुली हामीले अस्ति 30 अगस्त भनेको थियौँ, तर विविध टेक्निकल रिजनहरूले जस्तो कसैले अब इन्फर्मेसनै पुगेको छैन, हामीले थाहै पाएन भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि अनि विशेष गरेर इन्डियन आर्मीको साथीभाइहरूको रिक्वेस्टमा उहाँहरूको चाहिँ अलिकति म्यानुअली गएर टोल टु टोल गएर यो कुराहरू बुझाउनु पर्ने कारण गर्दाखेरि यसलाई एक्सटेन्ड अहिले हामीले गरेको छौँ 30 सेप्टेम्बरसम्म। त्यस पछाडि अब फेरि पनि यसको अब आवश्यकता अनुसार हामी एक्सटेन्ड गर्छौँ।
भनेपछि लगभग यो त निकै ठुलो प्रोजेक्टको कुरा हो, लगभग लगभग करोडको होइन? यत्रो ठुलो प्रोजेक्ट नेपालमा यसरी यो तिनवटा आर्मी मिलेर कहिले पनि भएको थिएन
अहिलेसम्म चाहिँ मैले थाहा पाएको अनुसार to the best of my knowledge है, मैले चाहिँ गरे जस्तो लाग्दैन। हुनसक्छ कतै गर्नु भएको होला, तर अहिलेसम्म हाम्रो नलेजमा भएको अनुसार चाहिँ छैन जस्तो नै लाग्छ हजुर हामीलाई।
तपाईँलाई चाहिँ यो जुन दुईवटा अब हिजो त ब्रिटिसको लागि चाहिँ गर्नुभएको थियो होइन, अब यो पटक त भारत र इन्डियन र सिङ्गापुर पुलिस फोर्स पनि छ, उहाँहरूसँग टिममा रहेर काम गर्दा चाहिँ कतिको चाहिँ तपाईँलाई एउटा अनुभव हुन्छ नि, कस्तो खालको फिल भएको छ?
अनि यसमा यस्तो रहेछ, हुन त उहाँहरूसँग हामी डाइरेक्टली इन्डाइरेक्टली पहिला पनि इन्भल्भ थियौँ होइन। अब पहिलादेखि बाबु बाजे पालादेखि नै हामीको एउटै फोर्सेस भनेपछि एउटै किसिमको सोचाइ, एउटै किसिमको हाम्रो रुटिन, एउटै किसिमको चलाइढलाइ हुन्छ होइन। अनि लाउरे नै हो।
लाउरे त लाउरे हो
अब अरू के अरे सोसियल इभेन्टहरूमा त हाम्रो भेटघाट भएकै नै हो अथवा भइ पनि रहेछ, तर दुःख सुखमा हेल्प पनि भइरहेछ हाम्रो। तर एउटा प्रोजेक्टमा यसरी सङ्गठित भएर काम गरेको चाहिँ यो पहिलोपल्ट हो। अनि यो एउटा ट्रायल बेसिसमा पनि थियो हाम्रो, हुन्छ कि हुँदैन यार, आफ्नो आफ्नो सोचाइ हुन्छ यसमा त भन्ने कुरा पनि थियो। तर लक्किली हाम्रो टिम चाहिँ यसमा सक्सेस भयौँ हजुर।
है।
यसलाई युनाइटेड गर्नु चाहिँ हामी
यो सोच चाहिँ कसरी आयो कि मामा यहाँहरूको?
यो चाहिँ के भयो भने मैले चाहिँ पर्सनली जहिले पनि अलिकति केही पृथक रूपमा गरौँ न त, अब काम त गरिरहेको छौँ भन्ने मेरो सोचाइ थियो है।
हजुर हजुर।
तर अब योलाई कति गर्नु सकिन्छ सकिन्न भन्ने कुरो त त्यो भविष्यले देखाउने कुरो थियो। र यो ट्राई थियो हाम्रो, हामी तिनवटा हामी फोर्सेस मिलेर चाहिँ किन नगर्ने त भनेर चाहिँ हामीले नै यसो डिस्कस गरेर हामी साथी साथी डिस्कस गरेर यो कुरा निकाल्यौँ। र निकाल्दाखेरि पहिला त्यही त हामीले यहाँले पनि देखिरहनु भएको छ, हामीले धेरै कुरा सञ्जालमा लगायौँ, उहाँहरूको कमेन्ट कस्तो आउँछ अनि त्यो कमेन्टहरू हेर्ने, त्यस पछाडि अरू साथीहरूसँग डिस्कसन गर्ने, अब यता इन्डियाको साथीहरूसँग कुरा गर्ने, यता सिङ्गापुरको साथीहरूसँग कुरा गर्ने, मिटिङ त कति कति भयो भयो हाम्रो। र त्यस पछाडि चाहिँ यो अलि निचोडमा चाहिँ यसको जस निचोड चाहिँ राम्रै आयो भनौँ न।
जस अब काम सुरु पनि भएको छ र काम सुरु भएपछि सम्भवतः अहिलेसम्मको इतिहासमा पूर्ण मामा इन्भल्भ भएको प्रोजेक्टहरू कहीँ पनि त्यो हिसाबमा अड्किएका छैनन् होइन? मामा अब एउटा सोध्नु मन परेको चाहिँ के भने विगतमा यहाँले ह्यान्डल गर्नुभएको प्रोजेक्टहरूमा अत्यन्त दक्ष अनुभवी गोर्खा वर्कर्सहरूको टिम हुनुहुन्थ्यो होइन? अब यो पटक मैले अघि अस्ति पनि सोधेको थिएँ, अब यस पटक चाहिँ कसरी गर्दै हुनुहुन्छ, को को हुनुहुन्छ यहाँ निर्माणमा? अब त्यो तपाईँहरू त पक्कै पनि दक्ष जनशक्ति नै चाहिँ गर्नुहुन्छ, के छ?
एकदम राम्रो क्वेसन सोध्नुभयो। यो प्रायः जसो सबैले पनि सायद को इन्भल्भ हुँदैछ, कसले काम गर्दैछ भन्ने कुरा त पक्का पनि यो जिज्ञासा रहन्छ। र एउटा बुझ्नुपर्ने कुरा चाहिँ के भयो भने पहिलाको जति पनि प्रोजेक्टहरू हामीले गऱ्यौँ, यो खानेपानी रिलेटेड कामहरू जति काम प्रायः जस्तो त्यो काम गऱ्यौँ हामीले। र यसमा चाहिँ हाम्रो गोर्खा वेलफेयर ट्रस्टको यो खानेपानी टिम चाहिँ एकदमै दक्ष टिम थियो त्यो। उहाँहरू चाहिँ अब कति वर्षौँ वर्षदेखि त्यही काम गरेर आएको हुनुहुन्थ्यो। तर यसपालिको काम भनेको स्लाइटली डिफ्रेन्ट हजुर, त्यो कामभन्दा अलिक फरक छ। यसपालिको काम भनेको चाहिँ फाउन्डेसन मात्रै सायद जेनरल लेबरहरू र जेनरल मिस्त्रीहरूको काम हुन्छ होला, तर पनि म टेक्निकल त्यसमा के अरे एक्सपर्ट त होइन, तर मेरो जेनरल सोचाइमा त्यस पछाडिको जति पनि कामहरू चाहिँ अलिक कलात्मक काम हुन्छ। यसपालिको अलिकति सोचेर गर्नुपर्ने स्किल, एकदम फुल स्किल लेबरहरू चाहिन्छ, हामीले स्किल मिस्त्रीहरू चाहिन्छ।
त्यो भएर
त्यसले गर्दाखेरि त्यो टिम नै हामीले यसपालि चाहिँ केही मान्छेहरू त हुनुहुन्छ, उहाँको सुपरभाइजरहरू हुनुहुन्छ, उहाँको भोलिन्टियर काम गर्नेहरू हुनुहुन्छ, तर त्यही सलिड टिम चाहिँ हुनुहुन्न हजुर।
भनेपछि अब त्यस्तो जनशक्ति चाहिँ कसरी प्रयोग गर्दै हुनुहुन्छ, कहाँबाट गर्दै हुनुहुन्छ?
अब यसमा चाहिँ हामीले फिल्टर गर्दैछौँ। यसमा चाहिँ अब अहिले हामीले विभिन्न टिमहरूको फिल्टर गर्दैछौँ, अनि त्यो फिल्टर गरेर क्रिमहरू चाहिँ हामीले बटुल्दैछौँ। त्यो फिल्टर गरेर पनि क्रिमहरू चाहिँ अब कुन कुन क्राइटेरियाको मान्छेलाई हामीलाई चाहिन्छ, के के चाहिन्छ भनेर चाहिँ हामीले यो निर्माण समितिले चाहिँ हामीले निर्णय गरिसकेको छौँ। अब फर्स्ट फेज चाहिँ हामी एक टिमलाई दिन्छौँ, त्यो मिक्सचर अफ टिम हुन्छ, एउटै टिम हुँदैन त्यसमा। त्यो एक्सपर्टिज टिमहरू सबै मिलाएर हामी मिलाउँछौँ र उहाँहरूको काम हामीले हेर्छौँ। त्यस पछाडि अब उहाँहरूले फेरि निरन्तरता दिनु सक्नुहुन्छ भने हामी त्यही टिम पनि राख्न सक्छौँ। यदि त्यो त्यहाँनिर अलिकति हामीलाई होइन यो टिमले त्यति राम्रो पर्फर्म गर्नु सकेन, अलिक बेटर टिम चाहिन्छ होला भन्यो भने चाहिँ हामी फेरि अर्को पनि स्ट्यान्डमा राखेको छौँ, हामी अर्को टिम पनि ल्याउन सक्छौँ हामीले।
भनेपछि अब काम सुरु भयो मामा, 6 महिनामा सकिन्छ ह्यान्डओभर गर्ने गरी है।
6 महिनामा त एकदम त्यो त एकदम सक्नु पऱ्यो हजुर, हामीले सक्नु पऱ्यो, टाइमलाइन त राख्नै पऱ्यो हजुर। हजुर
यदि टाइमलाइन भएन भने काम पनि त सोचे जस्तो नहोला।
एक्ज्याक्टली। अनि त्यो अब त्यो रिदममा हामी आउनु पऱ्यो। तर पास्टको एक्सपिरियन्स अनुसार चाहिँ अब होपफुली फिङ्गर क्रस यसपालि चाहिँ त्यस्तो नहोस् होइन। कोरोनाको सिचुएसनहरू आयो, डेङ्गीको के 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 अरे एउटा महामारी आयो, अब त्यस्तो भयो भने त अनएभोइडेबल सर्कमटान्सेसहरूमा त अब हामीले के गर्न सकिन्छ र होइन, त्यसमा त डिले हुन्छ नै।
ओहो हो हो।
र अन्यथा अरू अरू कुराहरू, साधारण दसैँको कुराहरू, लिभको कुराहरू त हामीले वेल अहेड प्लान गरेको छौँ हजुर, के गर्ने
अब मामा अत्यन्त सुन्दर संरचना बन्दैछ। अब यो निर्माणकै कुरा आज तपाईँसँग गरेँ मैले। र एउटा यो क्रस खुकुरीको स्तम्भ छ नि मामा, त्यसमा ड्रइङमा देखेको चाहिँ 4वटा क्रस खुकुरी हुँदो रहेछ, कि त्यस्तै हुन्छ?
हजुर। चारवटा चारैतिरबाट देखिने हुन्छ त्यो हजुर।
ए ए ए ए
त्यो चारवटा राखेको कारण चाहिँ चारै डाइरेक्सनमा किन तपाईँले त्यो संरचना हेर्नुभयो भने चारपट्टि छ नि ठक्कै, हामीले त्यो चारैतिरबाट हेर्दा राम्रो उस्तै देखिनु पऱ्यो।
ओहो हो हो।
त्यसले गर्दाखेरि त्यो चारतिरबाट भयो भने हामीले तलबाट लाइटले फोकस गर्दा पनि प्रत्येक खुकुरीमा फोकस देखिनु पऱ्यो माथि।
अब अत्यन्त कलात्मक छ कि है। अब यो जोडी तोपको कुरा छ, अब जोडी तोपको कुरा पनि यहाँले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त्यो म फेरि पनि कुरा गरौँला। तर यो कलाको कुरा गर्दा रोजन राई जोडिनु भएको छ नि होइन?
यसमा उहाँ त पहिल्यैदेखि नै जोडिनु भएको हो यसमा है। अन्त यसमा पक्कै पनि विशेष फिनिसिङको पार्टमा चाहिँ उहाँ जोडिनुहुन्छ हजुर, किन उहाँको विशेषता नै त्यही छ, त्यो कलाको कुराहरू चाहिँ उहाँले धेरै जान्नुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले अहिलेदेखि नै उहाँले वार्निङ दिएको छौँ, तपाईँको पार्ट चाहिँ यहाँ पर्छ है भनेर, अनि अवश्य जोडिनुहुन्छ।
अब क्यानलको कुरा चाहिँ कसरी हुँदैछ मामा?
यो इन्ट्रेस्टिङली यो कुराहरू अलिक अगाडि बढिसकेको छ है, क्याननको कुराहरू यसमा।
धारी पनि हुन्छ होइन मामा?
हजुर
धारी पनि हुन्छ त्यो फेरि।
यो चाहिँ हामीले के भने कोही कोही हाम्रो युकेमा बस्नुभएको साथीहरूले राम्रो राम्रो सजेसनहरू पनि हामीलाई पठाउनु भएको छ, यसो गर्दा चाहिँ राम्रो हुन्छ है यो तोप चाहिँ भन्ने पनि कुरा गर्नुभएको छ। तर त्यसमा धेरै डिफिकल्टीहरू पनि छ हजुर।
हजुर
जस्तै यहाँले भन्नुभयो त्यो रियल तोप हामीले पहिला सेकेन्ड वर्ल्ड वार फर्स्ट वर्ल्ड वारमा चलाएको तोप चाहिँ यहाँ डाँगै ल्याएर राख्नु पाए त त्योभन्दा राम्रो त के हुन्थ्यो होला र होइन, धेरै राम्रो हुन्थ्यो त्यो त, रियल इतिहास हुन्थ्यो, रियल पनि हुन्थ्यो, मान्छेले आएर छाम्दा पनि वा यो जमानाको तोप यहाँ हाम्रोमा कसरी आयो भन्ने पनि हुन्थ्यो होइन।
है, इतिहास झन्।
तर त्यसमा चाहिँ के रहेछ भने त्यो हामीले सोच्दैछौँ, तर त्यसमा चाहिँ डिफिकल्टिजहरू के रहेछ भने विशेष गरेर अब त्यो एउटा वेपन हो, वेपन भएको कारणले गर्दाखेरि एज अ वेपन नै त्यसलाई ट्रिट गर्नु पर्दो रहेछ इन्टरनेसनल एउटा हाम्रो उसहरूमा लहरूमा पनि होइन, त्यो पुरानै भए पनि जे भए पनि।
हजुर हजुर हजुर।
अनि त्यसलाई ल्याउनुको लागि चाहिँ बाहिरबाट ल्याउनु चाहिँ एकदम नै गाह्रो कुरो रहेछ।
प्रयास थियो अझै पनि, त्यो पनि पहिलो विश्वयुद्धमा लडेको तोप ल्याउने प्रयास।
प्रयास छ स्टिल पनि अझै पनि छ, प्रयास थियो, सोचाइ पनि थियो, तोपहरू प्रयास थियो।
ओहो,
तर अहिले सुन्दाखेरि चाहिँ त्यो चाहिँ अलमोस्ट निकै गाह्रै कुरा जस्तो लाग्यो।
कानुनी कुराहरू होला।
कानुनी कुरा छ, अब विविध अब विशेष गरेर फेरि कहाँबाट कुन पोर्टबाट ल्याउनु पर्ने, अब त्यो त प्लेनबाट ल्याउने कुरो भएन है, अब कहाँ कहाँबाट घुमाएर ल्याउने कानुनी कुराले चाहिँ सबभन्दा हामीलाई चाहिँ गाह्रो बनाउँछ जस्तो लाग्यो।
हो हो। तर जे होस् तोपको चाहिँ एउटा राम्रो नै बन्छ, त्यो आएन भने पनि त्यस्तै बन्छ।
तर त्यो के अरे निषेध के अरे त्यो बिना सङ्कोच हजुर है, त्यो राम्रो नै बनिन्छ, तर अब हाम्रै तरिकाले बनिन्छ।
जे होस् यहाँ तोप जोडी तोप हुन्छ, ओरिजिनल तोप हुन्छ तर पड्किँदैन मामा।
पड्काउने पनि सायद अब त्यो एउटा अकेजनमा पड्काउने पनि केही मिलाउनु पर्छ होला, तर डमी पड्किने,
हजुर, पड्किने।
पक्काबाट फायर नजाने डमी पड्किने।
हजुर, अब हजुर अर्को रमाइलो पक्ष मामा, लाउरे दाईको रेलीमा त्यो म्युजिक त्यो बज्छ
हजुर, किनभने हामी हजुर एकदम लाउरे दाइको रेलीमा त त्यो त हाम्रो अब हामी नाच्नै पर्ने हाम्रो एउटा पुस्तादेखि नाचिआएको गीत हो त्यो है।
है।
त्यो अनि अरू पनि त्यो हाम्रो थिममा फिट हुने गीतहरू होइन, नैनीताला भनेको छ पहिला है, अरू गीतहरू पनि लाउरे दाई, अब अरू अरू अहिले मोडर्न कुराहरू होला, तर त्योभन्दा पनि अरू कुरा चाहिँ यहाँ हामीले के पनि भने हाम्रो यहाँ ठ्याक्कै त्यो भित्र छिर्दाखेरि चाहिँ एउटा एक किसिमको फिलिङ होस् कि हामी त यो लाउरेहरूको ठाउँमा पाइएछ भन्ने खालको एउटा अनुभव होस् भन्ने खालको एउटा त्यो खालको फिल होस् भनेर हामीले त्यो पनि विचार गर्दैछौँ अहिले।
पल्टनकै अनुभव। र अन्तिममा मामा, अब सम्पूर्ण दाताहरू हुनुहुन्छ, विशेष गरेर तपाईँले सधैँ भन्नुहुन्छ रक्त सञ्चारहरू हुनुहुन्छ बाहिर होइन, अब युकेमा हुनुहुन्छ, इन्डियामा हुनुहोला, देश विदेशमा थुप्रै रहनुहुन्छ, सम्पूर्णलाई यही भिडियो मार्फत के सन्देश प्रवाह गर्नुहुन्छ?
म फेरि पनि हजुरहरूको यो के अरे सामाजिक सञ्जाल मार्फत विशेष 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 धन्यवाद हजुरहरूलाई छ। जहिले पनि म भन्ने गर्छु, कोटी कोटी नमन छ तपाईँहरूलाई। तपाईँहरू बिनाखेरि चाहिँ यो हामीले कुनै पनि क्याम्पेन गर्न हामी सक्दैनौँ। गर्दाखेरि अहिले पनि जो जसले हेरिरहनु भएको छ जहाँ जहाँ बसेर यो हाम्रो युनिक प्रोजेक्टलाई चाहिँ सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको सानो सहयोगले पक्का पनि ठुलो भूमिका खेल्नेछ र तपाईँहरूको सहयोग पक्का पनि खेर जानेछैन। एक दिन हामीले गौरव गर्न पाउनेछौँ हाम्रो यो प्रोजेक्टबाट। त्यति भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद मामा। मामा यो चाहिँ लाउरे दाईको रेलीमा कसरी मामा, एकचोटि
देखेकै छैन नाचेको, ऊ पहाडबाट आएको यति हो साथ भनेर है सारा उठ्छ। अनि
उहाँ चाहिँ हाम्रो हामी नम्बरी हो है, हामी 1980को इन्टेक, अनि उहाँ चाहिँ गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट भन्थ्यो होइन पहिला, उमा जानुभयो, म चाहिँ 7th इयरमा है।
हजुर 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 हजुर
तर बिचबिचमा हाम्रो भेट हुन्थ्यो, रमाइलो भेट हुन्थ्यो नम्बरीको है।
है।
उहाँ चाहिँ फेरि पहिल्यैदेखि अब अलिकति टेक्निकल कुरामा पल्टनमा जानुभयो होइन, गाडी कुदाउन सिक्नुभयो, अनि गाडी ठुल्ठुलो बसहरू लिएर आउनुहुन्थ्यो कहिले कहिले हाम्रो रेन्जतिर लानुको लागि। त्यतिखेर चाहिँ हामी चाहिँ प्यासेन्जर, अब नम्बरी आउँदा त खुसी लाग्थ्यो क्या, अब नम्बरीले हँसाउनुहुन्छ केही भन्नुहुन्छ, आफ्नो नम्बरीको आत्मीयता भिन्नै छ नि फेरि
मामा तपाईँलाई दत्त मामाको एउटा बिर्सिनै नसक्ने त्यो हँसाउने त भयङ्कर गर्नुहुन्छ, त्यो क्षण छ भन्नुहोस् त, केमा चाहिँ साह्रै हँसाउनु भयो याद छ?
होइन। यो चाहिँ हामीले मैले सम्झेको चाहिँ पल्टनमा चाहिँ विशेष गरेर अब त्यो बसमा चढ्दाखेरि त अब सबै ऱ्याङ्कको मान्छे चढिन्छ होइन, अनि अगाडि अब अभियसली ठुलो ठुला ठालाहरू हुन्छन् होइन, हामी पछाडि हुन्थ्यो।
हजुर।
तर नम्बरी साहबको एउटा गुण चाहिँ के थियो भने उहाँले चाहिँ त्यो जोसुकै भए पनि उहाँको त्यो हँसाउने तरिका चाहिँ एउटै हो है, त्यो कुनै सङ्कोच बिना उहाँले दिनुहुन्थ्यो। त्यो ठुलो मान्छे हुँदाखेरि त अलिकति भन्नु हुँदैन कि भन्ने चाहिँ थिएन उहाँको। अनि त्यो चाहिँ मलाई अलिक गर्व पनि लाग्छ नम्बरले, त्यो चाहिँ एकदम त्यो चाहिँ मलाई अहिले मैले बिर्सेँ है।
त्यस्तो के भन्नुभएको याद छ मामा?
तर जे होस् उहाँ चाहिँ एकदमै पपुलर मान्छे हुनुहुन्थ्यो ब्रिगेडमा, अत्यन्तै पपुलर।
है
उहाँलाई नचिन्ने मान्छे कोही पनि थिएन, किनभने उहाँको काम पनि अब त्यसरी ठाउँ ठाउँमा पुगेर के अरे गाडीमा अब बसमा एक अर्को ठाउँ लाने थियो, त्यो हिसाबले पनि उहाँलाई सबैले चिन्थ्यो। अनि गर्दाखेरि फेरि उहाँको नेचर त्यो एउटा हँसिलो नेचर, अनि त्यो के अरे नधकाउने के नेचर, उहाँ जोसुकै भए पनि भनिदिने हो, त्यो नेचरको हुनुहुन्थ्यो।
मामा, पुर्ण मामाले तपाईँको बारेमा भन्नुभयो, पुर्ण मामा अफसर, वेलफेयर अफसर पनि हुनुभयो यहाँ आएर होइन, तपाईँ यहाँ खोलाको डाइरेक्टर भइरहनुहुन्थ्यो होइन, मेरो नम्बरी भन्ने खुब हामीसँग भन्नुहुन्थ्यो, उहाँको बारेमा भनिदिनुहोस् त कस्तो हुनुहुन्थ्यो?
उहाँको बारेमा एउटा डिसिप्लिनमा एकदम अति ध्यान दिने व्यक्ति हो।
कडा। ए
कडा भन्दाखेरि उहाँ रुखको फेदमा त्यो तैँले तैँले स्त्री टनक्क टाल लाएर उभिने मान्छे होइन, त्यसलाई त्यस्तो होइन। तर उहाँको एउटा क्यारेक्टर त्यो त्योभन्दा आज यहाँ लुकेको कथा छ।
हजुर भन्नु आज।
आज म फ्याट भन्छु, लुकेको कथा छ। उहाँको स्वर, उहाँको त्यो गीत यहाँ लुकेर बसेको छ, उहाँले गीत गाउनु पर्ने हो।
हो हो हो,
को भन्दा यहाँ कत्रो धोत्रे रेडियोहरू बज्दैछ है, र उहाँको सुरिलो आवाज चाहिँ यहाँ गुनगुनाएको गीत राम्रो राम्रो रेकर्डिङ गर्न सकिएको छैन, त्यसमा मलाई विडम्बना लाग्छ।
मामाको प्रतिभा त्यो छ, अब त्यो खोल्नुपर्छ मामा
हामी त्यो ओपनिङमा खोल्छौँ,
हाम्रो
है।
ओपनिङको डेको दिन स्पेसल प्लान हुन्छ हजुर।
आज विशेष गरेर दुई मामाहरूको रमाइलो।
यस्तो छ, हाम्रो नम्बरीहरूमा 4296, उसको नाम 16 पोइन्ट नाम राखेको छ। 16 पोइन्ट भनेको 10 पोइन्ट हो नि, के अरे अरूले दिने, अनि 6 पोइन्ट मैले बढाएर उसको नाम 16 पोइन्ट नाम राखेको, पल्टनमै 16 पोइन्ट। किनभने हामी खेलमा भेट हुन्थ्यो, भलिबलमा भेट हुन्थ्यो। सालाले मुर्रो हानेर त ब्लक गर्न गएको त मेरो औँला नै यता पल्टाइदिएको नि, यसरी हान्थ्यो क्या, ओह्रालो बल त यसरी हान्नु मारेन।
त्यति दह्रो।
यति राम्रो भलिबल खेल्ने, तर ऊ पल्टन घरको त्यो आर्मी शासनले गर्दा ऊ बाहिर उसको दिल खोलेर गफ गर्नु पाएन क्या। हाम्रो पल्टन घरमा चाहिँ कस्तो छ भने सिनियरले के गर्छ भने, जस्तै अब स्कटल्यान्ड गयो नि, अब म त ड्राइभर हो, गाडी चक्का बिग्रिन्छ, स्कटल्यान्डको मान्छेहरूसँग वार्नुपर्छ, बोल्नुपर्छ, के गर्नुपर्छ, जब ततै हेर्छ। अनि पल्टनको मान्छेहरू चाहिँ सर्रै क्याम्पदेखि गाडीमा हालेर लिएर गयो, ठक्क ग्राउन्डमा निस्क्यो, परेड खेल्यो, अनि फेरि गाडीमा चढ्यो, घरतिर पुग्यो।
तपाईँ ड्राइभर?
अँ, म चाहिँ ड्राइभर हो, कपडामा नराम्रो फाइबर, मान्छेमा नराम्रो ड्राइभर भन्दै ट्याट ट्याट बजाएपछि त्यो गोरीनीहरू बाटोमा हिँड्थ्यो, एक्सक्युज मी म्याम भनौँ, ऊ गएर यसो दिपो हाल्थ्यो खानामा। बोल्नु चाहिँ अलिक नहडपडाउने, अनि जसरी होइन ब्रोकेन इङ्ग्लिस होस् न स्रोकेन इङ्ग्लिस हो न, जसरी होइन कुरो बुझाएर भए पनि प्यास त मेट्नु पऱ्यो।
हजुर।
Can I water please ma'am, I'm so thirsty भनेपछि गयो, अनि उनीहरूले पानी निकालेर अझ भएन कोकहरू स्कोसहरू दिन्थ्यो।
है।
किनभने बाटोमा हामी त अब फ्यामिलीलाई जुन चाहिँ अरू गोर्खा यस I respect you भन्थ्यो।
मामा अब एउटा त्यो पल्टन सम्झाउने एउटा उ त्योहरू देख्नुहुन्छ होला तपाईँले पनि होइन, त्यो यस्तो संरचना लाउरेहरूको संरचना यहाँ बन्दैछ होइन, कति याद आउँदो होला है पल्टन मामा, पक्का पल्टन एकचोटि याद आउँछ होला।
म यसो भन्न चाहन्छु, एकचोटि टोपी खोलेर मलाई अलिकति बोल्नु मन पर्यो।
हजुर।
हामी जति पनि बिगडाप गोर्खास हुन्छ अथवा एउटा आर्मीको सिन्दुर पौरेको भन्छ, कसम खाएको व्यक्ति हुन्छ, तपाईँको 32 डिग्रीदेखि लिएर 42 डिग्रीको घाममा त्यो बुटले ठटाउँदाखेरि यो टाउकोमा सिरिङ्गै गएपछि हामीले सबै भुलेको हुन्छ। मार्छु, मर्छु, पिउँछु, हिर्काउँछु, त्योभन्दा ज्ञान सिकेको हुँदैन।
है।
ज्ञान सिकेको हुँदैन। ज्ञान भनेको मार्नु मर्नु भन्दा अरू ज्ञान सिक्दैन है। त्यो हालत पनि हामीले पार गरेर आयौँ। आज यो धरान जस्तो ठाउँमा बसेका छौँ होइन। मेरो ज्ञान चाहिँ कसरी पलायो भने अब तपाईँलाई म भन्छु, यो हाम्रो गोर्खालीहरूको पेन्सनको विषयमा 1994 को अगस्त महिनामा म पेन्सन आउँदाखेरि त्यति बेला फर्स्ट गिर्जा प्रधानमन्त्री हुँदाखेरि हामी बालुवाटारमा गएर डेलिगेसन गएको 125 जना। त्यति बेला क्याम्पमा आउँदाखेरि हामीलाई गोर्खा क्याम्प अफसर गोर्खा मेजर थियो। गोर्खा मेजरले यस्तो कुरा तिमीहरूले गर्यो भने तिमीहरूको पेन्सन काट्छ है, दिँदैन भनेर पनि हामीलाई हुकुम भएर बेलुका फालिम गऱ्यो त्यो 125 जना पेन्सन आउनेलाई। हामी टेरे पो। अनि कर्नेल आएर सम्झाउँदै थियो, एकजना नम्बरी त कुकमा थियो, अहिले सुन्छ भने सुन्दै होला त्यो नम्बरी त कुकमा थियो, मातेर आएको रहेछ। ए कर्नेल, तेरो घर यहाँ भएदेखि यहाँ त कुकुर जस्तो आउँथिस् यहाँ, मलाई घर नभएको गधा भनेर हानी त अलि ढुङ्गाले नि कहाँ उपद्रो गरेको त त्यहाँदेखि चाहिँ जतासुकै जाओ सिपाही भनेर वास्तै गर्नु छोड्यो नि। त्यस्तो गरेर त हाम्रो नम्बर त। अरे हो रक्सी खाएर आएर त ध्यानबहादुर छ उसको नाम, ध्याने। ए त्यसले त ती यो दिएर आएछ परतिर हङकङ उसमा होटेलमा आएर त को हो यो हामीलाई हुकुम गर्ने, पेन्सिङमा मार्छ भनेर।
जस
अनि त्यहाँनिर तपाईँको त्यो 400 माग थियो हाम्रो पेन्सन प्लस हाम्रो के अरे ऊ जस्तै हामीलाई पनि नजरले हेरोस् र हामी पनि के अरे युकेमा बस्न पाऊँ, हाम्रो पनि अधिकार छ भन्ने खालको यस्तो खालको गरेर गर्दै थियौँ। गरेर कोर्स क्याडर सकेर घरमा आएको थिएँ। अब आन्दोलनमा लाग्छु भनेर भन्दा भन्दै हङकङबाट फेरि ऊ आइदियो, हतार हतार भिसा आइदियो सेक्युरिटी गार्डमा।
फेरि जानुभयो
अनि हङकङमा सेक्युरिटी गार्डमा गएँ। त्यति बेला चाहिँ 600 6000 7000 डलर थियो हङकङमा।
तल हङकङ।
अनि त्यहाँदेखि त चाइनिज भाषा त म पहिले अब त्यो ड्राइभर त सबैसँग मिलाप भएको होइन, लितो मौ सिकफन कोतो हौ भनेको यहाँ मुखमा भात खानु छ यहाँ माथि छ होइन, लितो मौ चोइसाम कोतो हौ, चोइसाम चाहिँ मुखमा खानुपर्ने, कानमा सिर्छ अनि तेरो बुद्धि कहाँ आउँछ भनेर उसले छिसिन नेपोइयान भन्थ्यो क्या
त्यसको मतलब दसैँको टिकाको कुरा गर्दै हुनुहुन्छ तपाईँले होइन?
भनेर। टिकाको अनि टिकाको हो नि।
मामा त्यसो भन्छ है दसैँमा?
अनि त्यही
त्यो दसैँ अब हामीले चामल टिका अवश्य लाइन्छ होइन, अनि अब जमरा त यहाँ सिउरिन्छ नि त।
हजुर
अनि मैले भन्नु चाइनिजले चाहिँ अब त्यो खानेकुरा चाहिँ यहाँ लाउँछौ, अनि के अरे अर्को के अरे सब्जी पनि खाने चाहिन्छ।
चाइनिजले चोइसाम सब्जी कानमा सिउरेर हिँड्छौ, तेरो बुद्धि कहाँ आउँछ त? नै नेपोइ नै नेपोइया हुन्तक भन्यो क्या त्यो मेसी। त्यो चामलले तँलाई कति दुःख दिएको छ थाहा छ भन। के दुःख दिएको छ अन्त? यस्तो धेरै नेपाली छ, 1 करोड 80 लाख थियो त्यति बेला जनसङ्ख्या, त्यति पनि थिएन, 180 करोड 1 करोड 80 लाख जनसङ्ख्याले जनताले चाहिँ एक एक माना चामल बेच्यो भने, निधारमा नलाएर त्यो बेच्यो भने एउटा जिल्ला तेरो विकास हुन्छ कि हुँदैन?
हजुर
हुन्छ।
भने है।
हुन्छ नि, तर त्यो गर्नु दिँदैन तँलाई, तँलाई सरापेको छ त्यो अन्नले। तँलाई ह्यान्डसम हुनु छ भने सानो टिका लाँदा गोर्खा ह्यान्डसम देखिहाल्छ, तर भात यति लाउँछ ह्यान्डसम देख्दैन भन्थ्यो क्या। टुडे
है मामा, यो पल्टनमा खुब उ रहेछ होइन?
कमयात कमयात नै नै नेपोइयान हुन्तक छिसिन भने, किन भनेको त लितो यो सिक्फन कोतो यो चोइसाम भयो। अनि मारेन। अनि त्यो दिन चाहिँ गोर्खाली कोही पनि राम्रो होइन अरे।
ल
भोलि चामल लाउँदैन नि, अनि टोपी लाएर त्यति बेला चाहिँ गोर्खाली अरे क्या भनेर
ल
चिनाले भनेको
चिनाले हो त्यसरी। अब
ल ल ल
यस मामाहरूको यो पुरानो पल्टनको याद आउने यतिखेर बन्दै त यस्तो छ होइन मामा? बनिसक्यो भने त
के होला होइन यो अब
अनि एक दिन चाहिँ त चाइनिज भाषा बोल्छ नि त, बोल्छु ल त्यसो भने आज गीत गा भन्यो। अब गीत त कहाँबाट गाउनु र पनि ए गिटार बजा भने, झिङझिङ च्याक दे त भने दे।
चाइनिज भाषा।
मेरो पालो गीत के निकाले थाहा छ?
हजुर हजुर।
त्यो 1 2 3 क्या 100सम्म आउँछ नि त होइन। त्यो चाहिँ या बिसामसे हुम्लक छप्पत हौ हौ भन्दै लिएर गएको कि त्यो नम्बर मात्रै गन्दा गन्दै गन्दा गन्दै त्यही गीत सुपरहिट भयो। त्यही माथि केटाहरूलाई टेबल ठटाएर गरेको है उनीहरूको ऊ पार्ट
मामा एकचोटि गाइदिनु त।
फेरि पनि मामालाई
होइन। त्यो कमेडी गर्नेलाई नि कमेडियन त कति आउँदो रहेछ र त्यो आफै नै त्यो हुँदो रहेछ क्या।
एकचोटि प्लिज गाइदिनुहोस् न हाम्रो दर्शकको लागि।
अनि ल भयो अहिले अहिले
ल एउटा
यस्तो भन्छ, या इसामसे या इसामसे हुम्लक छप्पत हौ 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 सब या सबी सबसे सप्पा सबका हौ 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 भनेर चाहिँ
यो चाहिँ चिना भाषामा अङ्क हो।
अङ्क हो। त्यसलाई चाहिँ त्यो अङ्कलाई चाहिँ गीत बनाइदिउँ, गीत बनाइदिउँ।
ओ my God,
त्यो माथि टेबलमा त्यो चम्चीले त्यो हाम्रो जिटिआरको एकजना थियो कि त्यसले झन् राम्रो गाउँछ क्या, स्वर राम्रो थियो उसको। त्यसले झन् मजाले थपेर लिएर गएको के को त्यहाँ त त्यो गोर्खा ए हौल्याङ हौल्याङ भन्नु थालिहाल्यो।
त्यो भनेको चाहिँ के मामा?
गोर्खाली चाहिँ अब राम्रो राम्रो हौल्याङ भनेर चाहिँ है।
राम्रो
हामी त्यत्रो सयौँ गोर्खा के अरे सेक्युरिटी गार्ड गएकोमा पार्टी थियो, त्यो पार्टीमा त्यसरी बसेर गीत गाएर हामीले एउटा नाम रच्याएका छौँ है।
है
कोही बेला कस्तो पनि हुँदो रहेछ भने म अहिले जस्तो अहिले नम्बरी साहब र हाम्रो एउटा कथा छ, बिर्सिनु नसक्ने कथा के छ भने लडाइँ होस् अरू सबैले छोड्छ तर नम्बरी छोड्दैन,
हजुर, मतलब
त्यति साह्रो माया हुन्छ। ऊ घट्ने घाटा के अरे कति खुट्टा फ्र्याक्चर भएर बस्यो भने बोकेर लान्छौँ क्या हामी। नम्बरी भनेको कस्तो जम्ला छोरा जस्तो हो। खास खास त हाम्रो उहिलेको पुर्खाको मुन्धुम अनुसार कोही आफ्नो नम्बरी साथी यस्तो भन्दा एउटै थर लिएको जस्तो हुन्छ क्या।
ए
अनि त्यो काई फ्याङमा भन्छ, त्यति बेला काई सोधोक भन्छ, त्यसको अर्थ चाहिँ बिहे पनि गर्नु हुँदैन क्या हाम्रो छोराछोरीहरू खास खास भन्यो भने नम्बरी त खास त्यति साह्रो मान्छ।
नम्बरीले त होइन, त्यति साह्रो मान्छ है पल्टनमा
नम्बर पल्टन घरमा सबैभन्दा नम्बरी हो क्या।
है।
जुनियरलाई टेरिँदैन, सिनियरले हामीलाई टेर्दैन। अनि त्यहाँदेखि भरे लास्टमा त उही
हामी नम्बरी।
नम्बरीको चाहिँ दुःख सुख साटासाट गर्ने, दुःखमा सुखमा अब किनभने हामी त एउटै एकैपल्ट जन्मिएको नानीहरू भयो नि त होइन, कोही ठुलो पनि भएन कोही सानो पनि भएन, दौतारी भयो नि त।
त्यही नम्बर नपक्रो एकै एउटै सालमा सानो पनि भएन क्या, दौतारी भयो नि त, एउटै जम्ल्या भयो नि त,
त्यही भयो। दौतारीले त जे भन्नु नि मिल्यो है, सानोलाई पनि माया गर्नु पऱ्यो, ठुलोलाई पनि आदर गर्नु पऱ्यो।
मिल्यो दुःख सुख गर्नु पऱ्यो भयो, लापा पऱ्यो नि भयो, मनपरी बोले नि भयो।
नम्बरी त पुस्ती पऱ्यो नि भयो, अब भन्यो भने गरे पनि भयो, जे गरे पनि भयो।
अनि हो त्यसरी।
हस् मामा, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अत्यन्त यो गोर्खा चौतारी बन्दैछ। गोर्खा चौतारी बन्दै गर्दा गोर्खा पल्टन सम्झाइदिनु भयो। यहाँ दुवैजना धेरै धेरै धन्यवाद।
ल नम्बर मेरो तर्फबाट उहाँहरू सबैलाई सल्युट गरिदिनु पर्यो हजुर, हामीले डोनर्सहरूलाई हजुर।
ल हजुर, हाम्रो हजुर देश विदेशमा रहनुभएका सम्पूर्ण नम्बरी गुरुजीहरू भाइहरूलाई दत्त कुमार लिम्बुबाट सेवाहरू भन्न चाहन्छु।
ल यो अगाडि पछिबाट अगाडि हाम्रो
सेवाहरू हाम्रो कामलाई कस्तो लाग्छ तपाईँलाई यो यसमा सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, कमेन्ट्स गरिदिनु होला।
thank you.
सेयर पनि गरिदिनुहोस्।
तपाईँहरूले यो कमेन्ट्स के छ हामीलाई भनिदिनु होला, हामी सुधार्ने मौका पाउँछौँ, सुधार्छौँ पनि। अब भोलिदेखि यहाँ काम सुरु छ, ऊ उहाँ श्रमदान त्यत्रो लागेको छ, तर म यहाँ आएको छु यो यसैलाई फोकस गरेर, किनभने भोलि त यसको इज्जत राख्नुपर्छ हामीले भनेर त ल।
हस् मामा, हस् हस्, धन्यवाद मामा।
धन्यवाद।